बालकुमारी अनि छोरी आज आफूले खनेको खाल्टोमा आफै परेका छन्। अब के हुन्छ त? यो सबै जान्नको लागि आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकवृन्द, तपाईहरु पनि चाहनुहुन्छ कि भुन्टीलाई कुनै त्यस्तो अप्ठ्यारो नपरोस्, अब भने भुन्टी र भूपेन्द्रको मिलन होस् भन्ने चाहनुहुन्छ भने आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर एक लाइक जरुर गरिदिनु होला। सँगसँगै कमेन्टमा भुन्टी लेखेर साथ दिनुहोला। दर्शकवृन्द, तपाईले भुन्टी भाग 226 त पक्कै हेरिसक्नुभयो होला। आज भने यस भिडियोमा म त्यही भागको छोटो रिभ्यू लिएर हजुरहरू समक्ष आइसकेको छु। आशा छ कि तपाईहरूले भुन्टी भाग 226 हेरेर निकै खुसी हुनुभएको छ। भुन्टीले कहिल्यै पनि सासु आमालाई सासु आमा जस्तो व्यवहार गरिनन्। उसले सधैँ आफ्नो आमा जस्तै सम्झिन्, सधैँ ख्याल गरिन्। तर सासु आमाले भुन्टीलाई कहिले खान नदिएर त अनेकौं पीडाहरू दिएका थिए। भुन्टी कति धेरै महान छिन् कि उसले नन्दलाई कहिल्यै पनि नन्दको जस्तो व्यवहार गरिनन्, सधैँ बहिनी भनेर बोलाउँथिन्, उसको हर कुरामा सपोर्ट गर्थिन्, साथ दिन्थिन्। तर यो सब बालकुमारी र छोरीले देखेनन् अनि उल्टै भुन्टीलाई मार्नको लागि एउटा प्लान बनाउँदै थिए। र त्यही प्लान अनुसार घरमा कोही नभएको बेला, यानि कि भुन्टी मात्र पढेर बसेको बेला नन्द भनौदीले भुन्टीलाई माया गरे जस्तो गरेर जान्छन् अनि भन्छन् कि भाउजू यो दुध पिउनुहोस्, तपाईँ पढेर धेरै थाकिसक्नु भएको छ, आफ्नो ख्याल राख्नुहोस् भनेर दुध लगिदिन्छन्। अनि भुन्टी छक्क पर्छन् कि त्यस्तो गर्ने मान्छेले आज तपाईलाई कहाँदेखि माया पलायो, यो दुध आमालाई लगेर खुवाउनुहोस्, आमा त्यस्तो बिरामी हुनुहुन्छ भनेर भन्छन्। दर्शकवृन्द, नन्द भनौदीले त्यो दुधमा विष मिलाएर ल्याएकी हुन्छन् अनि त्यो दुध त्यहीँ छोडेर जान्छन्। उता आमा र छोरी भने खुसी भएका हुन्छन् कि अब भुन्टीले दुध खाएर मर्ने भई हामीलाई कति दुःख दिएको थिए भनेर रमाएर बसिरहेका हुन्छन्। भनिन्छ नि दर्शकवृन्द, नराम्रो कर्म गर्ने व्यक्तिलाई भगवानले त्यो कर्मको फल जरुर फर्काउनुहुन्छ। त्यसै गरी भूमिका र आमाको आँसु त्यही समयको लागि मात्र सीमित भयो कि भगवानले त्यो खेललाई उल्टो बनाइदिनु भयो। अनि त्यो विष भएको दुध अन्तिममा आमा छोरीले नै खान पुगे र उनीहरूको यस्तो हालत भयो। उनीहरूले संसार छोडेर गए। जब घरमा भुन्टीको दाइ र ससुरा बुवा आउनुहुन्छ, भुन्टी भुन्टी भन्दै भुन्टीलाई खोज्दै भित्र पस्नुहुन्छ। भित्र आमा छोरीलाई त्यस्तो मृत अवस्थामा देख्दा उनीहरूको चातो उठ्छ। अब के हुन्छ त? यसको दोष सबै भुन्टीलाई लाग्छ त? दर्शकवृन्द, पक्कै पनि मलाई के लाग्छ भने यसको दोष सबै भुन्टीलाई लाग्दैन, किनकि भुन्टीले यो सब गर्नै सक्दिनन् भन्ने कुरा सबैलाई थाहा छ। उसले त नन्द र आमालाई आमा सम्मान गर्छिन्, कहिले पनि यो गर्न सक्ने कुरै भएन। यसपछि के हुन्छ यो सबै जान्नको लागि तपाई हामीले अर्को एपिसोडको प्रतीक्षा जरुर गर्नुपर्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त।